ल, मैले तिम्रो जुका निकालेर फ्यालिदिइसकेँ त। कति हाततिरको?
उमादेवी पण्डित।
के रे? उमादेवी पण्डित? उमादेवी परियार राख्नु हुँदैन?
हुन त तेरो पहिले चिठी लेख्नलाई पढे लेखेको नि हुनु पर्यो नि।
हाँ दिदी, भन्न पायो भन्दामा हेपेर नभन्न। तेरो ज्वाइँले दुई चार अक्षर त जानेछु भन्थे।
केही हुँदैन ल, नात है, केही हुन्न तिमीलाई, ल है त।
हुन्छ भिनाजु, छिटो आउनुहोस् है।
शकुन्तला!
गर्मी पनि के साह्रो हौ, राम्रै घाम चलेको छ त्यस्तै, घाँस दाउरा पनि गर्न नसकिने भयो उजेली।
अब भने यस्तो गर्मी चलेको छ, साह्रै गाह्रो पो हुने भयो।
त्यही भनेको
अब के गर्छस् त, जवानीमै स्वास्नी छोडेर गइहाली, दुःख पाउने भई शमशेर तैँले पनि। अब सधैँभरि यसरी बस्न सकिँदैन क्यारे, अर्को बिहेको बारेमा नि केही सोच्ने हो कि शमशेर? भन्छन् नि स्वास्नी बिनाको घर हुँदैन, छोरी सानै छे, उसलाई पनि आमा चाहिने, तँलाई पनि स्वास्नी चाहिने। के कसो उजेली?
चुप्लाक बिचरा शमशेर दुःख परेको छ अहिले। उल्टै सान्त्वना दिनु त कहाँ हो कहाँ हो, बलेको आगोमा घिउ थप्छेस्।
ओइ उजेली, मैले के गलत बोलेर भएकै कुरा गरेँ त हो नि। मैले मेरो लागि भने र उसको लागि भनेको त हो नि।
यसलाई त मैले कहिले सम्झाएर नसक्ने भएँ। ए शमशेर, यसको कुरा लिएर मन नदुखा है, त पनि जा घर हिँड, हामी पनि घाँस काट्न जाउँ।
त जवानीमै स्वास्नी छोडेर गइहाली, दुःख पाउने भई शमशेर तैँले पनि। अब सधैँभरि यसरी बस्न सकिँदैन क्यारे, अर्को बिहेको बारेमा नि केही सोच्ने हो कि शमशेर? भन्छन् नि स्वास्नी बिनाको घर हुँदैन, छोरी सानै छे, उसलाई पनि आमा चाहिने, तँलाई पनि स्वास्नी चाहिने।
ए भिनाजु आउनु भएछ। यसलाई दुध लिन जानुपर्ने थियो, एक्लै छोडेर जानै सकिनँ। भिनाजु एकछिन यसलाई समाउनुहोस् न, म दुध लिएर आउँछु।
समाउन सक्दिनँ म। समाउनु त धेरै टाढाको कुरा हो, यसको म अनुहार समेत पनि हेर्न सक्दिनँ। आफै जाने, जहाँ जाने हो लिएर जाऊ।
कस्तो कुरा गर्नुभएको भिनाजु, भर्खर महिना दिनकी भएकी छे, यसरी गाउँ डुलाउनु हुँदैन। केटाकेटीलाई झ्याप्प मसाने समाउँछ। यसलाई लिएर जाने भए हजुरलाई कुरेर बस्ने नै थिएन नि। यसलाई नसमाउने भए हजुर गएर दुध ल्याइदिनुहोस् न त।
के भनेर तिमीले फेरि भन? म दुध लिन जाने रे? सक्दिनँ म। न त म दुध लिन जान सक्छु, न त यसलाई नै हेर्न सक्छु। खुब माया लाग्छ होइन तिमीलाई यसको? तिमी आफै गर, जे मन लाग्छ त्यो गर।
भिनाजु के भन्नुभएको तपाईँले?
रगतलाई कसरी भन्नु सक्नुभयो यस्तो?
हेर जम्काला, तिमीले मेरो आफ्नै रगत त भनि नै हाल्यौ। अबदेखि आइन्दा यस्तै कुरा नदोहोऱ्याउनु, बुझ्यौ? बुझ्यौ?
ढुङ्गा खोज्दा देउता भेटिनु भनेको यही हो गुइठे बाजे।
ल स्वाहा, तेरो कुरा सुन्दा त मलाई नै खोजे जस्तो लाग्छ त बा।
हो नि गुइठे बाजे, एकजनाले पर्सि घरमा गरा शान्तिको पूजा गर्नु पर्यो, पण्डितज्यूको समय के कस्तो छ भनेर मलाई बुझिदिनु भन्नुभएको थियो। यही बारेमा कुरा गर्न हजुरको घरतिर हिँडेको थिएँ, बाटोमै भेट भयो। बाजे पर्सिको लागि समय के कस्तो छ कतै बोल्नु भएको त छैन?
ए भइहाल्छ नि, मेरो कामै यही हो। अहिलेसम्म त कसैले डाकेका छैनन्, म गरिदिइहाल्छु नि। बरु पूजा चाहिँ कसको घरमा लाउनु पर्ने हो कुन?
ल यत्रो कुरा गरेर नामै पो भन्न बिर्सेछु, त्यो रामेको घरमा बाजे।
ए त्यो राम उपाध्यायको घरमा?
होइन होइन बाजे, राम उपाध्यायको घरमा होइन, राम परियारको घरमा।
ए रामेको घरमा? साँच्ची लाले, कहिलेलाई भनेछ तैँले पूजा?
ल कति छिटो बिर्सिनु भएको बाजे, पर्सिलाई।
ल स्वाहा। हेर्न लाले, कामको चापाचापले गर्दाखेरि म त सोध्दै नसोचिकन हुन्छ भन्दैछु। अब यो हप्तैभरि म एकदमै बिजी छु। भोलि बिर्खेकोमा श्राद्ध गर्न जानु छ, पर्सिदेखि पल्लो गाउँमा सप्ताहको पूजापाठको उद्घाटन मेरै हातबाट गर्नु छ र म 7 दिन उतै व्यस्त हुन्छु नि। म नभ्याउने भए बरु तैँले कसैलाई खोजेर पठाइदिएन है।
ए अघि हुन्छ भन्दाखेरि कति खुसी भएको थिएँ, भनेपछि बाजे हप्तैभरि व्यस्त हुनुहुँदो रहेछ। हुन्छ बाजे, म अन्त कतै बुझाउँला।
ल ल लाले, उता मेरो जजमानहरू मेरै बाटो हेरेर बसेका होलान्, अहिलेलाई म लागेँ।
हस् त बाजे।
त यसरी निराश भएर नबस। के गर्छस् त? दैवको लेखान्त यस्तै रहेछ। दैवको लेखान्तको अगाडि हामी जति रोए कराए चिच्याए पनि हाम्रो केही लाग्दो रहेनछ। तेरो र शकुन्तला बीचको यात्रा यहीँसम्मको लेखिएको रहेछ। त्यसैले त आफूले आफूलाई भित्र भित्र कमजोर बनाएर नबस। अब तैँले आफूले आफूलाई सम्हाल। शकुन्तला नरहे पनि शकुन्तला र तेरो बीचको मायाको चिनो छोडेर गएकी छ। अब त्यो बच्चीको जिम्मा तेरो हो, तैँले सम्हाल्नुपर्छ। यो बच्चालाई पालन पोषण स्याहार सुसार कसरी गर्नुपर्छ तेरो हातमा छ। शमशेर, त मेरो कुरा त सुनिरहेको छस्?
नि सक्यो, त्यति लाएर सक्यो है। रुखु बच्चा ल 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 के भयो? आका गरिदिएको हो? आहा ल्यो त्यति नि लाएर सिद्धियो। ल ल ल।
शमशेर, म अहिले गएँ।
काजी साहब, एकछिन पर्नुहोस् त, यो हजुरले दिनुभएको पैसा।
पर्दैन पर्दैन, यो पैसा तँलाई काम लाग्छ, तैँ राख। जहिले कमाएर दिन सक्छस् त्यहीले देलास्, त्यही पनि दिनु पर्दैन, तैँ राख।
होइन काजी साहब, राख्नुहोस् प्लिज। काजी साहब, यो पैसा त मैले दिन रात मेहनत गरौँला अनि कमाउला, तर मैले यो समाजमा कहिल्यै राम्रो सम्बन्ध जोड्न सकिनँ काजी साहब, सकिनँ। उल्टो छोडिएको सम्बन्ध जति सबै टुट्दै गए काजी साहब, टुट्दै गए। मेरी शकुन्तला गाह्रो भएर कति छटपटाइरहेकी थिइन्, चिच्याइरहेकी थिइन्, तडपिरहेकी थिइन्। कति गाह्रो भएको थियो उनीलाई। मैले मेरी श्रीमती शकुन्तलालाई, बाबा म तिमीलाई केही पनि हुन दिन्न, यो मेरो वचन भयो भनेर भनेको थिएँ काजी साहब। मैले मेरी श्रीमतीलाई बचाउनुको लागि मैले प्रत्येक घरको ढोकाहरू ढकढकाउन गएँ, चिच्याए, कराए, मलाई सहयोग गर्नुहोस् भने। तर काजी साहब, मलाई कसैले पनि सहयोग गरेनन्, कसैले पनि सहयोग गरेनन् काजी साहब।
नरो शमशेर, नरो। यो समाजले साथ नदिएर के भयो त? भगवानले तँलाई हेर्छन्। हिम्मत राख, आफूले आफूलाई यसरी विचलित नबना।
भगवान कहाँ छन् हाम्रो भगवान, कहाँ छन् हाम्रो भगवान? काजी साहब, जुन दिनदेखिबाट मैले शकुन्तला र मेरो बिचको सम्बन्ध जोडियो नि काजी साहब, त्यो दिनदेखिबाट मैले मठ मन्दिर कस्तो हुन्छ भन्ने कुरा मैले देखेको छैन, बिर्सिसकेँ। यो समाजका ठुला बडा भनाउँदाहरूले जो प्रतिबन्ध हामी माथि लगाएका छन् नि काजी साहब, मन्दिर जानु पूजा गर्नु त के, मन्दिरको वरिपरि पनि हामी घुम्नु हुँदैन रे। त्यसैले हाम्रो लागि भगवान छैनन् काजी साहब, मेरो कुनै भगवान छैनन्। यदि मेरो भगवान हुन्थे भने मेरी श्रीमती शकुन्तलालाई मबाट छुटाएर टाढा लाँदैन थिए। भगवान छैनन्, छैनन्। यो दुनियाँमा राक्षसहरू मात्र छन्, राक्षस मात्र।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप।
झम्कला, अहिले म लागि शमशेर तिम्रो दिदीको शोकमा पागल हुँदैछ, ख्याल राख।
भिनाजु, किन हजुर यसरी रोएर आफूलाई एकदम गलाएर बस्नुहुन्छ? यसरी रोएर बस्दा दिदी फर्किनुहुन्छ त? फर्किनुहुन्न नि, होइन? तपाईँलाई थाहा छ भिनाजु, दिदीले हाम्रो साथ छोडेर जानुभएको नि आज 15 दिन भइसक्यो। यो 15 दिनमा तपाईँले आफ्नो छोरीलाई एकचोटि पनि काखमा लगेर खेलाउनु भएन भिनाजु। किन भिनाजु, किन? मानौँ तपाईँले आफ्नो पर्व गर्नुहुन्न, ठिक छ, तर जन्मिँदै आफ्नो आमाको दुध चुस्नु नपाएकी यो निर्दोष बच्चाको त पर्वाह गर्नुहोस्। आमाको काखमा क्षणभर पनि बस्नु नपाएकी अभागी बच्चीलाई एकचोटि काखमा लिनुहोस् न भिनाजु। तपाईँ र दिदी बिचको मायाको चिनो भनेको यो छोरी हो। दिदीले त मायाको चिनो हेर्नु नपाई अस्ताई, तपाईँ त हेर्नुहोस् न भिनाजु, हेर्नुहोस् न, एकचोटि आफ्नो काखमा ल्याएर त खेलाउनुहोस् भिनाजु।
आयो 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 आया आयो आयो दिदी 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 त्यत्तिकै मरे होइन रहेछ नि। आयो आया यस्तो गाह्रो हुँदो रहेछ। आयो दिदीलाई कति गाह्रो भयो होला, कति दुख्यो होला। आयो आया आया आयो दिदी तपाईँलाई कति दुख्यो होला। आया कति मान्छेलाई ग्वार्न जाँदा पनि कोही पनि आएन। त्यही भएर मेरो दिदी मरे। आयो आया आया आयो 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 आया आयो आया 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 आयो आया आया आयो दिदी यसै गरेर मार्यो, कोही पनि नआएर पापीहरूले मेरो दिदीलाई। आयो आया आयो आयो आया आयो आया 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 दिदी।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ।